सामाजिक सञ्जालमा यी कुराहरू व्यापक रूपमा आएका छन् र विभिन्न सजेसन्सहरू पनि आएका छन्। त्यसमध्ये मैले पनि एउटा सजेसन के राखेको छु भने अहिलेको राष्ट्र अध्यक्षलाई पहिलाको राष्ट्र अध्यक्ष रहने ठाउँ अर्थात् राजदरबार, नारायणहिटी राजदरबार, त्यो अहिले चाहिँ जुन किसिमले चाहिँ सङ्ग्रहालय बनाइएको छ त्यो ठाउँमा गएर राख्दा हुन्छ। किनभने राष्ट्रको अध्यक्षलाई बनाएको सबै किसिमको भौतिक संरचनाबाट परिपूर्ण ठाउँ र उपयुक्त ठाउँ हो। सिक्युरिटीको दृष्टिकोणबाट, भव्यताको दृष्टिकोणबाट, पाहुनाहरू आउनको लागि चाहिँ राख्नको लागि भनेर यी सबै कुराहरू त्यहाँ छन्। र के अरे ब्यारेकहरू बस्नको लागि पनि, सुरक्षाकर्मीहरूलाई बस्नको लागि, हेलिप्याडको लागि सबै कुराहरूको व्यवस्था छ। त्यसले गर्दाखेरि जतिपटक नयाँ राष्ट्र अध्यक्ष बन्दै जान्छन् हरेक ठाउँमा चाहिँ हामीले राष्ट्रपति भवन बनाउँदै जाने हो र पुरानो चाहिँ राष्ट्रपति भवनलाई म्युजियम बनाउँदै जाने हो भने एक दिन त उपत्यका यति म्युजियमै म्युजियमले भरेर छ। मलाई लागेको छ, म गलत पनि हुन सक्छु, किनभने थिति बसेपछि फेरि ओ पहिला त यस्तो भएको थियो, त्यस कारण अर्को चाहिँ राष्ट्रपति आउँदाखेरि म त्यहाँ बस्दिनँ, मलाई अर्को चाहियो भनेर चाहिँ भन्न सक्ने स्थितिहरू हुन सक्छ। त्यस कारण थिति तोड्नु हुँदैन, बेथिति सुरु हुन्छ। बेथिति भनेको रुल अफ ल हो, रुल अफ ह्विमको कुरो भयो। यहाँ त व्हिम्जिकल डिसिजन्सहरूबाट चाहिँ देश चलाउने